सम्बन्ध विच्छेदको बारेमा गायिका एलिना चौहानले गरिन यस्तो खुलासा। ब्रेकअपको विषयमा पत्रकारको प्रश्नमा गायिका एलिना चौहानले खुलासा गर्दै भनिन्, हाम्रो ब्रेकअप भइरहन्थ्यो, अझै भइरहन्छ। यस्तो कुरा मेरो मात्र होइन, मेरो आमा बुबाको पनि हुन्छ, अरूको सम्बन्धमा पनि देखेको छु। तपाईँ कुनै जोडी भएको घरमा 15 दिन पाहुना बस्नुहोस्, सुरुका 2-3 दिन त उनीहरू पाहुना छन् भनेर बाज्नबाट टाढा रहन सक्छन्, तर 5 दिनपछि अलिअलि मनमुटाव सुरु हुन्छ अनि 15 दिनपछि त स्थिति स्पष्ट भइसक्छ। यो एक स्वाभाविक कुरा हो। उनले अगाडि थपिन्, त्यो समयमा हामी केही समयका लागि बोलचाल बन्द गरेका थियौँ। त्यही अवस्थामा म कुनै कुरा आवेगमा आएर अरूसँग पोखेको थिएँ। गायिका एलिना चौहानको नयाँ गीत सार्वजनिक भएको छ। एक्लै पनि जिन्दगी चल्दो रहेछ बोलको गीत उनले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेकी हुन्। डिभोर्सको हल्ला बीच उनले आफ्नो नयाँ गीत सार्वजनिक गरेकी हुन्। रोशन सिंहको शब्द रचना रहेको गीतमा संगीत विशाल निरौलाले भरेका छन्। गायिका एलिनाले प्रेमी विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। अस्ट्रेलियामा बस्ने विष्णु र एलिना बीच सम्बन्ध चिसिएको हल्ला यसअघि नै चलेको थियो। एलिना आफ्नो म्युजिक करियर समेत दाउमा राखेर पति विष्णुसँगै अस्ट्रेलिया गएकी थिइन्, तर उताको बसाई छोट्याएर उनी एक्कासी नेपाल आएपछि नै उनीहरू बीचको दाम्पत्य जीवन सुमधुर नभएको हल्ला चलेको थियो। अहिले डिभोर्सको हल्ला बीच एलिनाले नयाँ गीत ल्याएपछि यसरी आशंका गर्नेहरूलाई झनै यो जोडीबीच सम्बन्ध चिसिएको कुराले बल पुगेको छ।